नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म मिलन जीसी। दर्शकवृन्द, आज हामी कांग्रेसभित्रको समीकरणको चर्चा गर्दैछौँ। कांग्रेसभित्र ससुरा र ज्वाइँ एउटै पदमा, त्यो पनि पदाधिकारीका लागि भिड्ने गरी राजनीति तातिरहेको छ। यो भिडन्तका बारेमा हामी दोस्रो खण्डमा चर्चा गर्नेछौँ। पहिलो खण्डमा सभापति को भन्नेमा केन्द्रित छौँ। तत्कालीन सभापति सुशील कोइरालाको निधनपछि कांग्रेसमा सभापतिको दाबी गर्नेहरूको भिड नै लागेको छ। यो हेर्नुहोस्।
कांग्रेसको महाधिवेशन सुरु हुन 10 दिन पनि बाँकी छैन। सभापति सुशील कोइरालाको शोक सकिन नपाउँदै कांग्रेस महाधिवेशनमा होमिनै पर्ने बाध्यतामा छ। महाधिवेशनको मुखैमा सभापति कोइरालाको निधन भएसँगै संस्थापन पक्षमा नेतृत्व र व्यक्तित्वको टकराव अझै मुखरित भएको छ। वरिष्ठ नेता शेरबहादुर देउवा पक्षबाट देउवा सभापतिका निर्विवाद उम्मेद्वारका रूपमा रहेका छन्। देउवालाई सभापति बनाउने एक सूत्रमा सो क्याम्प रहेको छ। जिल्लाबाट आएका प्रतिनिधिहरूको संख्या हेर्दा देउवाका लागि सभापति हुन त्यति सहज छैन। संस्थापन पक्षभित्रको असमझदारीले कुन रूप लिने हो, त्यसैले कांग्रेसको भावी नेतृत्व तय गर्ने चर्चा राजनीतिक वृन्दमा छ। संस्थापन पक्षका कार्यवाहक सभापति रामचन्द्र पौडेलले सभापतिको उम्मेद्वार दिने निश्चित प्राय छ, तर उनको उम्मेदवारी सहज स्वीकार्य हुन्छ या हुँदैन अहम प्रश्न यही बनेको छ। संस्थापन पक्षकै महामन्त्रीद्वय कृष्ण सिटौला र प्रकाश मान सिंहले सभापतिका लागि लबिङ गरेको बताइन्छ। सिंहको तुलनामा सिटौलाको लबिङ सार्वजनिक हुने गरी देखिएको छ। सुजाता कोइरालाले पनि सभापतिमा उम्मेदवारी दिने बताइसकेकी छन्। पौडेल, सिटौला र कोइराला तीनैजनाले सभापति सुशील कोइराला दिवंगत हुनु पूर्व नै उम्मेदवारीका लागि आन्तरिक तयारी थालेका थिए। सुशीलले सभापतिमा उम्मेदवारी दिए यी तीनैजना कुनै न कुनै शर्तमा पछि हट्ने आंकलन संस्थापन पक्षले गरेको थियो। सुशीलको अनुपस्थितिमा अब के हुन्छ धेरैको चासो बनेको छ। बीपी कोइराला पछिको कांग्रेसको नेतृत्व कृष्ण प्रसाद भट्टराईले गरेका थिए। कार्यवाहक सभापति भट्टराईलाई सभापतिमा स्वीकार गर्दै बीपीका भाइ गिरिजा प्रसाद कोइराला महामन्त्री बनेका थिए। सोही नजिरलाई देखाउँदै पौडेल तीन कोइराला अर्थात् सुजाता, शशाङ्क र शेखरलाई मनाउने प्रयास गरिरहेका छन्। तीन कोइरालाले एकै स्वरमा पौडेललाई सार्वजनिक रूपमा सभापति स्वीकार गरिसकेका छैनन्, तर उनीहरू पौडेललाई सभापति बनाउन राजी रहेको बताइन्छ। यदि त्यसो भएमा पौडेलको उत्तराधिकारी को? कोइराला परिवारभित्र मतैक्यता भइसकेको छैन। चर्चामा शशाङ्क, सुजाता र शेखर भन्दा पनि अघि देखिन्छन्। यी तिनै कोइराला त हुन्, तर भाइ भाइका सन्तान। शशाङ्क बीपी पुत्र हुन्, सुजाता गिरिजा पुत्री हुन्, शेखर केशव र नोना पुत्र हुन्। परिवार एउटै भए पनि यिनीहरूले एकले अर्कोलाई नेता वा अभिभावक मानिरहेको स्थिति देखिँदैन। चिकित्सकको पृष्ठभूमिबाट कांग्रेसको सक्रिय राजनीतिमा प्रवेश गरेका हुन् शशाङ्क र शेखर। वैवाहिक जीवनका कारण जर्मनीमा रहेकी सुजाता गिरिजा प्रसाद कोइराला राजनीतिको केन्द्रीय पात्र बनेसँगै फर्किएकी हुन्। कांग्रेसका सर्वस्वीकार्य नेता बीपीको पुत्र हुनु शशाङ्कका लागि कोइराला परिवारभित्रको प्लस पोइन्ट बनेको देखिन्छ। उनलाई देउवाले आफ्नो महामन्त्रीको उम्मेद्वार बन्न प्रस्ताव गरिसकेका छन्। देउवा र शशाङ्क एउटै प्यानलमा परे पार्टी विभाजनको तुस मेटिने भनी देउवा पक्षले अर्थाउने गरेको छ। निर्वाचित महामन्त्री प्रकाश मान सिंहले आफू सभापति किन नहुने भनी प्रश्न त गरेका छन्, तर उम्मेदवारीकै तहमा सार्वजनिक मन्तव्य दिइसकेका छैनन्। निष्ठावान नेता गणेशमान सिंहका पुत्र प्रकाश 12औं महाधिवेशनभन्दा पहिले देउवा खेमामा थिए। 12औं महाधिवेशनमा संस्थापन पक्षमा विवाद देखिए उनको भूमिका के हुन्छ यकिन छैन। सभापतिका लागि पौडेल परिवारबाट सुजाताले दावी गरे पनि उनको दावीलाई महामन्त्रीका लागि बार्गेनिङका रूपमा अर्थ्याइएको छ। सभापतिका लागि विशेष तयारी गरेका कार्यवाहक सभापति रामचन्द्र पौडेल, वरिष्ठ नेता शेरबहादुर देउवा र महामन्त्री कृष्ण सिटौलाले कोइराला परिवारका सबै सदस्य नभए कुनै एकलाई आफ्नो टिममा राख्न चाहेका छन्। चाहना जसको जे भए पनि प्यानल कतिवटा बन्छन् र प्यानलमा को को हुन्छन् भन्ने यकिन छैन। कांग्रेसभित्रको गुटगत राजनीतिलाई महाधिवेशनले संस्थागत रूप दिने यकिन जस्तै बनेको छ। यसले कांग्रेसका नेता कार्यकर्तालाई सबैभन्दा बढी पिरोलेको छ।
कांग्रेसको काँधमा अहिलेको प्रमुख जिम्मेवारी भनेको कि यस्तो नेतृत्व चयन गरोस् कि जसले चाहिँ सबै देशभित्र र अन्तर्राष्ट्रिय जगतलाई पनि चाहिँ समन्वय गर्न सकोस्, नेतृत्व गर्न सकोस्, सबैलाई समान सम्मान गर्न पनि सकोस् र यो देशको समस्यालाई र जनताको अपेक्षालाई चाहिँ सम्बोधन गर्न सक्ने नेतृत्व चयन नै प्रमुख अहिले चाहिँ सम्पूर्ण काङ्ग्रेसी जनहरूको दायित्व हो भन्ने मलाई लाग्छ। यहाँ नेतृत्वको चाहिँ धेरै ठुलो चाहिँ बाढी आउनु चाहिँ स्वाभाविक हो, यसलाई चाहिँ स्वाभाविकै ठान्नुपर्छ।
तर नीतिमा केन्द्रित भएन भन्ने खालको कुरा पनि।
त्यस कारणले अहिले के देखियो त भन्दाखेरि सबैले उम्मेदवारी घोषणा गर्ने र वास्तविक भोलिको नेपाल कस्तो नेपाल भन्ने विषयमा छलफलहरूको अलिक कम भएको कारणले पनि त्यो हुनु स्वाभाविक हो। र म के भन्न चाहन्छु, कङ्ग्रेसको स्पष्ट नीति पनि छ, भिजन पनि छ र कङ्ग्रेसमा यस्तो डाइनामिक युवाहरू आइसके जसले चाहिँ यो राष्ट्रलाई र देश यो पार्टीलाई पनि चाहिँ राम्रो ढङ्गले चाहिँ लिएर जान सक्छ कि अबको कङ्ग्रेसको अर्को फेरि प्रमुख दायित्व भनेको चाहिँ विकासको सम्भावनाहरूको खोजी नेपाली कङ्ग्रेसले गर्छ।
नेपाली कङ्ग्रेसको सङ्गठनलाई चाहिँ जस्तो गुटबन्दी मुक्त एउटा वैचारिक हिसाबले सबल बाटोमा चाहिँ लाँदै र भोलि मुलुकको चाहिँ समस्यालाई पनि समाधान गर्ने एउटा चाहिँ दृष्टिकोण बोकेको नेतृत्व चाहिँ अहिलेको आवश्यकता छ।
कांग्रेसभित्रको समीकरणले कांग्रेसको नेतृत्वमा को भन्ने प्रश्नको जवाफ देला नै। कांग्रेसभित्रको गुट मौलाएमा देश अस्थिरतामा अझै धकेलिने निश्चित छ, किनकि कांग्रेसले दुई पटकसम्म बहुमत हुँदाहुँदै पनि पूर्ण कार्यकाल सरकार सञ्चालन गर्न सकेन। देशको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेसको आन्तरिक राजनीतिले बाहिरी राजनीतिलाई समेत प्रभाव पार्नेछ। त्यसैले कांग्रेसको महाधिवेशन कांग्रेस इतरका लागि पनि गहिरो चासोको विषय बनेको छ।
13औं महाधिवेशनबाट सभापति को? यो प्रश्नको उत्तर सहज छैन। यति भन्न सकिन्छ, कांग्रेसको 13औं महाधिवेशनबाट गैर कोइराला सभापति बन्ने निश्चित प्राय देखिएको छ। तर सभापति हुनका लागि कोइराला परिवारको एक गठ समर्थन जसलाई प्राप्त हुन्छ उसैको सम्भावना बलियो हुने बताइन्छ। समीकरण फेरिन रत्तीभर समय लाग्ने छैन, किनकि समय नै धेरै छैन। यस्तो अवस्थामा कांग्रेसभित्रको तरङ्ग झन्झन तीव्र बनेको छ। ज्वाइँचेला सँगै भिडन्त किन नहोस्, राजनीतिमा फरक नपर्ने स्थिति सिर्जना हुँदै गरेको छ। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि प्राइम स्टोरीमा स्वागत छ। आज हामी कांग्रेसभित्रको राजनीतिका विभिन्न आयामका बारेमा चर्चा गरिरहेका छौँ। राजनीतिले आफन्त भन्दैन, आफन्त भन्दो हो त मातृका प्रसाद कोइराला र बीपी कोइराला दाजुभाइ भए पनि राजनीतिका जानी दुश्मन हुने थिएनन्। राजनीतिले नाता भन्दो हो त मोहन वैद्य र अग्नि सापकोटा अलग अलग माओवादीमा हुने थिएनन्। सम्धि जो परे वैद्य र सापकोटा। राजनीतिले आफन्त भन्दो हो त ससुरा र ज्वाइँ नै आम्ने सामने हुने गरी कांग्रेसको राजनीति अघि बढ्ने थिएन। यो हेर्नुहोस्।
संस्थापन पक्षमा नेतृत्व कसले लिने भन्ने अन्यल कायमै छ। संस्थापन पक्षमा एउटै उम्मेद्वार बनाउनका लागि दबाब चर्को छ, तर कार्यकर्ताको दबाबले काम गर्ला त यकिन छैन। 12औं महाधिवेशनमा संस्थापन पक्षबाट केन्द्रीय सदस्य उम्मेद्वार बनेका गगन थापा र अर्जुन नरसिंह केसीले सबैभन्दा बढी मत ल्याएका थिए। नाताले ज्वाइँ ससुरा थापा र केसीले 13औं महाधिवेशन आइपुग्दा फरक यात्रा तय गर्ने देखिएको छ। केसी, शेरबहादुर देउवा र रामचन्द्र पौडेल मध्ये एकजना सभापति र अर्को संसदीय दलको नेता बन्नुपर्ने मत राख्दछन्। सभापति साझा बनाउने र अन्य पदमा प्रतिस्पर्धा गर्ने गरी अघि बढ्न उनको सुझाव छ।
कि अहिले जो प्रमुख रूपबाट दुईटा साथीहरू इच्छुक देखिनुहुन्छ, उहाँहरू एउटा सभापति बन्नुहोस्, अर्को संसदीय दलको नेता बन्नुहोस् र सबै अरू जो जो इच्छुक छन् महामन्त्री कोषाध्यक्षमा व्यक्तिगत रूपबाट लडौँदा पार्टीभित्रको धाराहरू ध्रुवीकरणका जो स्थिति छ त्यो पनि आउन सक्दैन, एउटा सहमतिको परिस्थिति निर्माण हुन्छ भन्ने पनि मेरो दृष्टिकोण हो। तर त्यो सम्भावनाहरू कम देखिरहेको छु। अब प्रयत्नहरू त अझै पनि सकेसम्म पार्टी अत्यन्त चुनौतीपूर्ण र अप्ठ्यारो परिस्थितिमा छ।
थापाको बेग्लै मत छ। उनी देउवा र पौडेल दुवैलाई सक्रिय राजनीति छाड्न र अभिभावकीय भूमिका निर्वाह गर्न सुझाव दिन्छन्।
अरू दुईटा शीर्ष नेताहरूले पनि विश्राम लिने कुरा हो। अरू दुईटा जो शीर्ष नेता हुनुहुन्छ, त्यही त मैले भने त असाधारण कुरा भयो गर्नुपर्ने बेला आएन भने मैले, होइन?
त्यो त सम्भावनै छैन। दुईटा नेताहरूले विश्राम लिनु भएन भने त्यति बेला के?
दुईटा नेताले विश्राम लिनु भएन भने त्यो बेलामा यो अवस्थाको खासै सदुपयोग हुने म देख्दिनँ। किनभने दुईटा गुट छँदैछ, पार्टी फुटीको इतिहास छँदैछ, दुवै नेतासँग त्यो जोडिएर आउँछ, जे थियो त्यसको कन्टिन्युटी हुन्छ। हामीसँग लिमिटेड चोइस हुन्छ।
त्यो बेलामा को कतातिर उभिने भन्ने अवस्था बन्ला। तर तपाईँलाई मैले भनेको कुरा यस्तो पनि होला भने जस्तो लाग्यो, यस्तो पनि होला भने जस्तो कुरा भयो भने असाधारण रिजल्ट आउने हो। सुशील दाईको स्वर्गवास भयो, शेरबहादुर दाई र रामचन्द्र दाईले ल ठिक छ अब हामी पनि अभिभावक मात्र बन्छौँ भने विश्राम लिइदिनु भयो भने त पार्टी एकैपटक नयाँ चरणमा पुग्यो नि। तर कसैले पनि सुशील दाई अनुपस्थित हुनुभएको काङ्ग्रेस त कसैले चाहेको थिएन नि त। म सभापति हुनु नहुनु भएको काङ्ग्रेसको बारेमा पनि मान्छेले चाहिरहेका थिए। म अनुपस्थित हुनुभएको, उहाँको अभिभावकत्व नपाएको कङ्ग्रेस त कसैले कल्पना पनि गरेको थिएन, चाहेको पनि थिएन। एकाएक हामी त्यो परिस्थितिमा आइपुग्यौँ। यो परिस्थितिमा त प्रत्येक मान्छेले नयाँ ढङ्गले सोच्छ होला। अब त्यसो मैले भने कि यो बेलामा नयाँ ढङ्गले सोच्ने भनेको बाँकी रहेका सिनियर नेताहरूले पनि विश्राम लिइदिने र उहाँभन्दा आफूले हुर्काएको मानिसहरूका बिचमा खुला प्रतिस्पर्धा हुने दिने कुराले काङ्ग्रेसको लागि सर्वोत्तम हित गर्छ।
थापा र केसीको धार समेत परिवर्तन भइसकेको देखिन्छ। तलमाथि केही नभएमा केसी देउवा प्यानलका महामन्त्रीका उम्मेद्वार हुने बताइन्छ। अर्कोतर्फ थापा हर हालतमा महामन्त्रीको उम्मेद्वार बन्ने धाउन्नमा छन्। उनी पार्टीलाई युवा नेतृत्व चाहिएको भन्दै तेस्रो धारको आवश्यकता औलाउँछन्। सोही धारका रूपमा कृष्ण सिटौला सभापति र थापा महामन्त्री रहेको प्यानल निर्माण हुने चर्चाले राजनीतिक बजारलाई तताएको छ। यसअघि हिमालय टेलिभिजनसँग कुरा गर्दै थापाले आफन्त र परिवारजनले साथ नदिए पनि आफू महामन्त्रीबाट पछि नहट्ने दावी गरेका थिए।
को कहाँ उभिन्छ, कुन गुटले के गर्छ भन्ने बारेमा हिसाब किताब गरेर निर्णय गर्ने होइन। यो बेलामा यदि आवश्यकता मलाई लाग्यो कि नेपाली कङ्ग्रेसको लागि चाहिँ मेरो समकालीन पुस्ताको साथीहरूमध्ये कोही त्यहाँ आउनुपर्छ भन्ने लागिसक्दा मलाई कसैको चित्त बुझ्छ, म त्यहाँ गएर समर्थक बनेर बस्छु, चित्त बुझ्दैन म उभिएको ठाउँबाट म अगाडि बढ्छु। त्यो बेलामा गुट होला गुट नहोला, कोहीको समर्थन होला नहोला, नातागोतै साथमा रहलान् नरहलान् भन्ने कुराको समेत पनि धेरै कुराको चिन्ता नगरिकन अगाडि बढ्ने हो। अगाडि बढ्दै गर्दा कहिलेकाहीँ हजारौँ मान्छे पछाडि हुन्छ, कहिलेकाहीँ अगाडि बढ्दा एक्लै फगत एक्लै पर्न सकिन्छ नि। तर यात्रा ठिक छ भन्ने लाग्यो भने पछाडि को छ को छैन भने हेरिराख्ने भएन, अगाडि हिँड्ने हो, कुनै बेला गन्तव्यमा पुगिन्छ।
इफ र बटलाई हामीले डिलिट गरिदियौँ भने अब गगन थापा 1, 2, 3 महामन्त्रीको उम्मेद्वार
हो।
पक्का,
हजुर,
कतै यो बार्गेनिङको बोली होइन,
मेरो त्यस्तो बानी नै छैन। मलाई लागेको कुरा भनेको छु, कहिले त्यो गर्दा गर्दा मार खाएको छु होइन, कहिले केही नै होइन बोलेको।
बोल्यो कि पोल्यो।
मलाई आफूलाई ब्रह्मले जे कुरा ठिक देखेको छ त्यसको पक्षमा उभिएको छु। मेरो लागि होइन, मेरो उम्मेदवारी नेपाली कङ्ग्रेसको बृहत्तर हितका निम्ति हो र आम नेपालीहरूको नेपालको राजनीतिप्रति, नेपालको लोकतन्त्रप्रति, खास गरी काङ्ग्रेसप्रतिको विश्वासलाई कायम राख्नका निम्ति मैले मेरो उम्मेदवारी दिने हो। त्यसैले त्यो कुरालाई मैले मेरा निजी कुराहरूले गर्दा त्यो कुरालाई रोक्नु हुँदैन,
हामी महाधिवेशनको सन्निकटमा छौँ र संवैधानिक रूपमा पनि कङ्ग्रेसले महाधिवेशन सार्न पाउँदैन।
सार्दैन,
एक महिनापछि पनि तपाईँले कुनै पृष्ठभूमि तयार नगरिकन उम्मेदवारी दिएकै हुनुहुन्छ, यस कारणले दिइनँ भन्ने चाहिँ ठाउँ हुँदैन महामन्त्रीका लागि।
हुँदैन। हजुर।
चर्चामा आए जस्तै सिटौलाको नेतृत्वमा तेस्रो धार अघि आएमा यो धारले युवा र नेतृत्व हस्तान्तरणको नारा अघि सार्नेछ। सँगै ससुरा अर्जुन नरसिंह केसी र ज्वाइँ गगन थापालाई एउटै पद अर्थात् महामन्त्रीमा प्रतिस्पर्धी भएको देखिनेछ। महामन्त्री सिटौला काङ्ग्रेसभित्र विशेष गरी संस्थापन पक्षमा सङ्गठकका रूपमा चिनिन्छन्। आकर्षक नारासहित आउने भनिएको यो प्यानल सभापतिका आकांक्षी रामचन्द्र पौडेलका लागि पहिलो चुनौती हुने देखिन्छ। सिटौलाले सभापति सुशील कोइराला जीवित छँदै सभापतिमा आफू उम्मेद्वार बन्ने बताइसकेका थिए।
मेरो इच्छा सर्वोपरि हुँदैन। महाधिवेशन प्रतिनिधि साथीहरूको, पार्टीका नेता साथीहरूको भनेको महाधिवेशन प्रतिनिधि साथीहरूको इच्छा प्रबल हुन्छ। त्यो इच्छामा आधारित भएर मैले आफ्नो बारेमा निर्णय लिनुपर्छ। तपाईँले जे सुन्दै हुनुहुन्छ त्यो ठिकै सुन्दै हुनुहुन्छ, सभापति उठ्दैछ सिटौला भन्ने विषय आदि होइन। तर मेरो आफ्नो निर्णय भन्ने कुरा चाहिँ महाधिवेशन प्रतिनिधिहरूको निर्वाचन भइसकेपछि, क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन सम्पन्न भइसकेपछि मात्रै मेरो आधिकारिक कुरा बाहिर आउनु उपयुक्त हुन्छ।
गिरिजाप्रसाद कोइरालाको विश्वास जितेर राष्ट्रिय राजनीतिमा उदाएका सिटौला आफूलाई कोइरालाको राजनीतिक उत्तराधिकारीका रूपमा प्रस्तुत गरिरहेका छन्। महामन्त्री सिटौलाले पौडेलसँग आन्तरिक सहमति गर्ने सम्भावना टरिसकेको भने छैन। काङ्ग्रेस विभाजन गर्न पौडेलले देउवालाई सघाएकाले संस्थापनको साझा उम्मेद्वार पौडेल बन्न नसक्ने सिटौलाको तर्क छ। संस्थापन पक्षबाट एउटा मात्र प्यानल बनाउने प्रयास जारी छ। यो प्रयास सफल होला या नहोला देउवा पक्षले नजिकबाट नियालिरहेको छ। संस्थापन पक्षबाट दुईवटा प्यानल भएमा देउवाका लागि सबैभन्दा अनुकूल परिस्थिति सिर्जना हुनेछ। संस्थापन पक्षबाट एउटै प्यानल निर्माण भएमा देउवा संस्थापन पक्षभित्रका पात्र विशेषलाई आकर्षित गर्ने सोचमा रहेको बताइन्छ।
संस्थापन पक्षमा पदाधिकारीका लागि धेरै आकांक्षी छन्। सबैको आकांक्षा सम्बोधन गर्न संस्थापन पक्षलाई गाह्रो छ। त्यसैले संस्थापन पक्ष विधान संशोधनको पक्षमा छ। देउवा पक्ष विधान संशोधन गरी पदाधिकारी थप्ने कुराको विपक्षमा छ।
विधान संशोधनको कुरा चाहिँ अब अत्यन्त ढिलो भइसकेको छ। पदाधिकारी बढाउने कुरा एउटा कुरा त के भने पार्टीको स्ट्रक्चर भने पिरामिड खालको स्ट्रक्चर हुन्छ, तल फैलिँदै गएर माथि नेतृत्व चाहिँ नि एउटा सीमित तहमै हुन्छ। हामीले गाउँ, नगर र क्षेत्र जिल्लाहरूको निर्वाचन सिद्ध्याइसक्यौँ। अब केन्द्रमा पदाधिकारी बढाउने कुरा चाहिँ कुनै व्यावहारिक छैन।
विधानलाई संशोधन के के आवश्यक छ, विधानमा के के हुनुपर्छ भन्ने कुरा जुन विधान संशोधन समिति बनेको छ त्यसले केही धारणा बनाएको छ। मलाई के विश्वास छ भने नेतृत्व गर्नहरू बस्नुहुन्छ र विधान संशोधनका लागि आवश्यक अहिले किनभने देश अब सङ्घीय संरचनामा गइसकेको स्थितिमा र नेपाली काङ्ग्रेसको सक्रिय सदस्यहरू लगभग 2 लाख सक्रिय सदस्यहरू बढेको स्थितिमा अब यसलाई विधानलाई त्यो अनुसारको चाहिँ बनाउने र अहिले जुन समयको माग छ, जे आवश्यकता छ त्यो अनुसारको बनाउनको लागि आवश्यक त्यसमा संशोधन गर्ने कुरामा नेतृत्ववर्ग बसेर निर्णय गर्नुहुन्छ भन्ने।
काङ्ग्रेसको महाधिवेशन संविधान जारी भए लगत्तै हुँदैछ। देश सङ्घीयतामा जाँदैछ। नयाँ परिस्थितिलाई चिर्न नयाँ शैली र नीति काङ्ग्रेसलाई चाहिएको छ। तर काङ्ग्रेसको महाधिवेशनमा नीतिभन्दा नेतृत्वको विषय प्रधान हुने हो कि भन्ने देखिएको छ। काङ्ग्रेस जन महाधिवेशनलाई एकताको थलो बनाउन चाहिरहेका छन्। परिस्थिति भने गुटगत हुँदैछ।
अब हामी नयाँ पुस्ताहरूले चाहिँ कुनै व्यक्तिको अथवा विरासतको गुटमा होइन कि एजेन्डा जसले स्पष्ट भिजन राख्छ, राष्ट्रप्रति चाहिँ अत्यन्तै संवेदनशील, इमान्दार, राष्ट्रियताप्रति चाहिँ कसैसँग पनि नझुक्ने, सम्झौता नगर्ने र जनता र देशलाई चाहिँ हितमा राखेर काम गर्ने नेतृत्वको पहिचान नै आजको आवश्यकता हो। मलाई के विश्वास छ भने यो महाधिवेशनले यस्तो नेतृत्व प्राप्त गर्नेछ जुन नेतृत्वले सबैलाई मिलाएर लान सक्ने क्षमता, त्यो खालको चाहिँ सामर्थ्यवान नेतृत्वको टिम यदि काङ्ग्रेसको केन्द्रीय समितिमा हामीले पठाउन सक्यौँ भनेदेखि निश्चितै पनि त्यसले यो देशको विकास र समृद्धिको निम्ति, राष्ट्रको नै चाहिँ उन्नतिको निम्ति चाहिँ ठुलो प्रभाव पार्छ।
गुट र उपगुटमा अलग थलग हुनबाट काङ्ग्रेसलाई बचाउनु पर्ने अधिकांश प्रतिनिधिको आग्रह छ। काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी एकता आवश्यक भए पनि प्रतिस्पर्धालाई स्वाभाविक रूपमा लिनुपर्ने बताउँछन्।
अहिले चाहिँ नि यो अधिवेशनमा हामी गुट, उपगुट र भागभन्डा यी जुन खालका परिस्थिति छ त्यसलाई अन्त्य गर्छौँ। त्यो अन्त्य हाम्रो सबभन्दा मुख्य उद्देश्य हो। हामी त्यतातिर केन्द्रित छौँ र त्यतैतिर सम्पूर्ण रूपले हामी ध्यान केन्द्रित पनि गरिरहेका छौँ। अब प्रतिस्पर्धा त हुन्छ, निर्वाचनमा प्रतिस्पर्धा हुने कुरालाई चाहिँ नि हामी हटाउन पनि सक्दैनौँ, घटाउन पनि सक्दैनौँ।
अबका केही दिनमा काङ्ग्रेसभित्रको प्रतिस्पर्धा प्रष्ट रूपमा देखिनेछ। काङ्ग्रेसको आन्तरिक प्रतिस्पर्धा कस्तो हुन्छ? काङ्ग्रेसभित्र त बहुप्रतीक्षाको विषय बनेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले समेत सूक्ष्म रूपमा निहालिरहेको छ।
प्रतिस्पर्धा राजनीतिको नियम हो। लोकतन्त्रका लागि प्रतिस्पर्धा पहिलो आधार हो। तर प्रतिस्पर्धा गुटका आधारमा भए पार्टीमा लोकतन्त्र होइन गुटतन्त्र हाबी हुने गर्दछ। पार्टीलाई पार्टी नभई गुटहरूको मोर्चा बनाउँछ। काङ्ग्रेसका सामु अहम प्रश्न तेर्सिएको छ। सहमति, सहकार्य र एकताको कुरा गर्ने काङ्ग्रेस आफैभित्र भने कस्तो छ? यही प्रश्नका साथ आजलाई बिदा हुन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते।